प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल बिहिबार पनि जारी रहेको छ। सांसदहरूले नीति तथा कार्यक्रममा समेटिएका विषयहरू वर्षेनी दोहोरिएको तर कार्यान्वयनमा नजाने प्रवृत्ति दुखद रहेकोमा चिन्ता प्रकट गरेका छन्। बिहिबार बसेको बैठकमा सांसदहरूले छलफलका क्रममा दिएका सुझावलाई मनन गर्नुपर्ने र सोही अनुसार ठोस योजना बनाउनुपर्ने सुझाव दिएका हुन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले संविधान पुनरावलोकन गरेर कार्यान्वयनमा देखा परेका समस्या पहिचान गरी समाधान खोज्नुपर्ने आवश्यकता औलाउनुभयो। सांसद ज्वालाले राष्ट्रिय सहमतिका साथ जनहितका लागि संविधान संशोधन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले संविधान संशोधन गरी अहिलेको जनप्रतिनिधिहरूको संख्या आधा घटाउन माग गर्नुभयो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालले विगतमा पटक पटक दोहोरिएका नीति तथा कार्यक्रमका योजनाहरू हालसम्म लागू नभएको विभिन्न उदाहरणसहित प्रस्तुत गर्नुभयो। सांसद ढकालले भन्नुभयो, नेपाललाई माछामा उत्पादनमा आत्मनिर्भर बनाउने भनिएको थियो, तर अहिले माछा किसानको हालत के छ? विषाक्त माछाहरूले बजार पाएका छन्, तर मुलुकमा उत्पादन भएको माछा बजारको सुनिश्चितता छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद बीना जैसवालले नीति तथा कार्यक्रममा पुरानै योजना दोहोरिएको भए पनि केही विषय भने आश गर्ने ठाउँमा रहेको बताउनुभयो। राजावादी समूहले यही जेठ 15 गतेदेखि राजसंस्था पुनर्स्थापनाका लागि भन्दै अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच राजसंस्था पुनर्स्थापनाका लागि भन्दै बनाइएको संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले सशक्त जनदबाब सिर्जना गर्न जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने घोषणा गर्नुभएको हो। आन्दोलनको संयोजक सुवेदी नेतृत्वको समिति मार्फत नै हुने बताइएको छ। संयोजक सुवेदीले उक्त आन्दोलन शान्तिपूर्ण हुने बताउँदै आन्दोलनको स्वरूप भद्र अवज्ञा र सत्याग्रह हुने पनि जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हाम्रो आन्दोलन कुनै दल वा सरकारका विरुद्ध होइन, निरङ्कुशता र सर्वम सत्तावादको अन्त्य गरी जनतालाई व्यावहारिक रूपमा देशको मालिक भएको अनुभूति दिलाउनु आन्दोलनको मुख्य ध्येय हुनेछ। त्यस्तै समितिले गत चैत 15 गते तिनकुने प्रदर्शनका क्रममा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतको रिहाई माग गरेको छ। व्यवसायी दुर्गा परसाईले अगुवाई गरेर गत चैत 4 गते राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। सुवेदीले उनै परसाईलाई जनआन्दोलन समितिको कमान्डर पनि घोषणा गरेका थिए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र नेपालका लागि स्विजरल्यान्डका राजदूत डाक्टर डायानियल मेउलबीच शिष्टाचार भेटवार्ता भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा भएको उक्त भेटवार्तामा मुख्यमन्त्री आचार्यले संघीयताको सुदृढीकरण र विकासका लागि स्विजर सरकार तथा साझेदार संघ संस्थाबीच अझ सघन सहकार्य आवश्यक रहेको बताउनु भएको हो। प्रदेश सरकार आत्मनिर्भरताको बाटो अघि बढिरहेको उल्लेख गर्नुहुँदै उहाँले स्वास्थ्य, शिक्षा र पूर्वाधारका क्षेत्रमा अझै साझेदारीको खाँचो रहेको धारणा व्यक्त गर्नुभएको हो। मुख्यमन्त्री आचार्यले भन्नुभयो, लुम्बिनी प्रदेश द्वन्द्वको समयमा राज्य र विद्रोही दुवै पक्षबाट पीडितमा परेको क्षेत्र हो। यस प्रदेशमा मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रम अघि बढाइएकोमा म धन्यवाद व्यक्त गर्दछु। अहिले प्रदेश सरकारले मानसिक स्वास्थ्य रणनीति योजना बनाएर अघि बढेको अवस्था छ। मुख्यमन्त्री आचार्यले प्रदेश सरकार आत्मनिर्भरतातर्फ अघि बढिरहेको सन्दर्भमा मानसिक स्वास्थ्य क्षेत्रमा काम गर्ने चिकित्सकहरूको व्यवस्था र निरन्तरताका लागि सहयोगको प्रस्ताव पनि गर्नुभयो। स्विजरल्यान्डका राजदूत डाक्टर मेउलीले स्विस सरकारले नेपालमा संघीय शासन व्यवस्थाको संस्थागत विकासका लागि प्रदेशको क्षमता विकासमा साझेदारी गर्दै आएको बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्ज घुम्ने पर्यटकको संख्यामा कमी आएको छ। गएको आर्थिक वर्षको तुलनामा यस वर्षको चैतसम्ममा पर्यटकको संख्या कमी आएको हो। गएको आर्थिक वर्षमा अहिलेसम्मकै सबैभन्दा बढी पर्यटकले निकुञ्ज घुमेका थिए। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार यस वर्षको चैतसम्म 1,82,227 जना पर्यटकले निकुञ्ज घुमेका छन्। गएको आर्थिक वर्षमा 2,50,337 जनाले निकुञ्ज घुमेका थिए। चालु आर्थिक वर्षको चैतसम्म नेपाली 92,890, सार्कका 16,798 र तेस्रो देशका 72,539 जना पर्यटकले निकुञ्ज घुमेका छन्। निकुञ्जका प्रमुख संरक्षक अधिकृत डाक्टर गणेश पन्थले निकुञ्ज भ्रमण गर्ने पर्यटकको संख्या र सफारी गर्ने जीव संख्यामा कमी आउँदा राजस्व समेत घटेको बताउनुभयो। यद्यपि निकुञ्जमा भीडभाड नभएको वन्यजन्तुका लागि राम्रो हुने उहाँको भनाइ छ। गएको आर्थिक वर्षमा यो अवधिमा 28 करोड 26 लाख राजस्व सङ्कलन भएकोमा यस वर्ष 23 करोड 64 लाख 99 हजार रुपैयाँ मात्र राजस्व सङ्कलन भएको छ। साझा समाचारमा अब विश्रामको पालो।
लुम्बिनीको गौतम बुद्ध जन्मिनु भएको विश्व प्रसिद्ध मायादेवी मन्दिरबाट 39 किलोमिटर टाढा सकिने भैरहवाको प्रचण्ड गर्मीलाई छल्दै पुग्न सकिन्छ। नयाँ पर्यटकीय पूर्व कालदेखि सानो विधिपूर्वक आमन्त्रण गरी ल्याइएकी कामाख्या देवीको।
विश्रामपछि बाँकी समाचार। रूपन्देहीको शुद्धोधन गाउँपालिका 4 सोही फर्साटिकरको साझा टोलमा लिटल फ्लावर्स अंग्रेजी माध्यमिक विद्यालयको बसमा आगो लागि भएको छ। बिहिबार बिहान करिब 10 बजे आइसर कम्पनीको उक्त बसमा विद्युतीय सर्किट सर्ट भएका कारण आगो लागेको प्रारम्भिक अनुमान गरिएको छ। घटना शुद्धोधन गाउँपालिका 4 को साझा टोल नजिकै भएको हो। घटनाको समयमा बसमा विद्यार्थीहरू सवार थिए। स्थानीय बासिन्दाहरूले तत्काल उद्धार गरेका कारण सबै विद्यार्थीहरू सकुशल बाहिर निकालिएका थिए। आगोलागी हुँदा कुनै मानवीय क्षति नभएको पुष्टि भएको छ। स्थानीयले समयमै सहयोग पुर्याएर ठूलो दुर्घटना हुनबाट जोगाएको भन्दै प्रहरी प्रशासनले धन्यवाद व्यक्त गरेको छ। स्थानीय बासिन्दाहरूले विद्यालयले तत्काल विद्यार्थी र चालकहरूलाई आपतकालीन अवस्थाको तालिम दिनुपर्ने बताएका छन्। चालकहरूलाई ट्राफिक नियमको पूर्ण पालना गर्नुपर्ने र नियमित सवारी जाँच गर्नुपर्नेमा जोड दिएको छ। साथै स्कुल आवत जावतको समयमा विशेष ट्राफिक व्यवस्थापन गर्न प्रहरी प्रशासन र ट्राफिक विभागलाई अनुरोध गरिएको छ। विद्यालय प्रशासनले घटनाको विस्तृत अनुसन्धान भइरहेको जनाएको छ भने आगामी दिनमा यस्ता दुर्घटना हुन नदिन थप सतर्कता अपनाइने प्रतिबद्धता जनाएको छ। रूपन्देहीको भैरहवामा रहेको विशेष आर्थिक सेजमा रहेका उद्योगहरूले उत्पादनसँगै निर्यात समेत वृद्धि गरेका छन्। आर्थिक वर्ष 2080-81 को तुलनामा चालु आर्थिक वर्षको चैत मसान्तसम्मको अवधिमा उत्पादन र निर्यात वृद्धि भएको पाइएको हो। सेजमा आर्थिक वर्ष 2080-81 मा 91 करोड 60 लाख रुपैयाँ बराबरको उत्पादन भएको थियो, जसमा कुल उत्पादनको 60% अर्थात् 60 करोड 36 लाख रुपैयाँ बराबरको सामान निर्यात भएको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म 1 अर्ब 33 करोड रुपैयाँको वस्तु उत्पादन भएको छ भने निर्यात 76 करोड 94 लाख रुपैयाँ बराबरको भएको छ। सेज परिसरमा हाल सञ्चालित 10 उद्योगको उत्पादन र निर्यात दर हेर्दा गत आर्थिक वर्षको तुलनामा राम्रो रहेको भैरहवा सेजका प्रमुख इन्जिनियर सुमित डुम्रेले बताउनुभयो।
भैरहवा सेजमा 52 बिघा जग्गामा 68वटा प्लट छन्। 2073 सालदेखि उद्योग निर्माण भएको सेजमा 2076देखि शक्ति मिनरल्स प्रणालीले आफ्नो उत्पादन बाहिर लैजान थालेको हो। अन्य उद्योगले त्यसपछि उत्पादन सुरु भएको हुन्। भैरहवा सेजमा Jaibuddha metal craft, Panchakanya steel tank, Shakti minerals, Vistar global प्राली, S polymers, Tirupati metal craft, Brilliant lighting, RC industry प्राली, Himalaya granite, eco Nepal energy Himalayan eco प्राली लगायतका उद्योगहरू छन्। सेजमा स्वास्तिक उद्योग, स्पट इलेक्ट्रिक लगायत नयाँ 4 उद्योग निर्माणको क्रममा छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकारले कृषि क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम र बजेटमा सम्बोधन गर्ने बताउनु भएको छ। लुम्बिनी प्रदेश मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय अन्तर्गत रहेको प्रदेश सुशासन केन्द्रले आयोजना गरेको प्रदेश सरकार र स्थानीय सरकारका प्रमुखबीच साझा सवालहरू विषयक अन्तर्क्रिया कार्यक्रमलाई बिहिबार लमहीमा सम्बोधन गर्दै उहाँले कृषि नीतिमा प्राथमिकता पाउने तर बजेटमा नपर्ने समस्यालाई अब समाधान गर्दै आगामी वर्षदेखि सुनिश्चित बजेट व्यवस्थापन गरिने स्पष्ट पार्नुभयो। उहाँले तीन तहका सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर उत्पादन र उत्पादकत्व बढाउने कार्यक्रम ल्याउनु पर्नेमा जोड दिनुभयो। मुख्यमन्त्री आचार्यले प्रदेश र स्थानीय सरकार बीचको सम्बन्धलाई अझ नजिक बनाउने प्रयास भइरहेको बताउँदै साझा कार्यक्रमको विकास मार्फत अघि बढ्ने लक्ष्य रहेको बताउनुभयो। उहाँले साझा लक्ष्यहरूमा समृद्धि लुम्बिनी निर्माण, सेवा प्रवाहलाई चुस्त बनाउने र जनताको जीवनस्तर सुधार गर्ने विषयमा रहेको स्पष्ट पार्नुभयो। शिक्षामा गरिएको लगानीको अपेक्षा अनुसार प्रतिफल नआएको भन्दै उहाँले अब प्रतिफल दिने योजना बनाउनु पर्ने उल्लेख गर्नुभयो। विद्यार्थी संख्या कम भएका विद्यालयलाई गाभ्ने, मर्ज गर्ने नीतिलाई निर्माताका साथ कार्यान्वयन गर्नुपर्ने धारणा उहाँले राख्नुभयो। स्वास्थ्यको सन्दर्भमा स्थानीय तहमा निर्माणाधीन 15 बेडका आधारभूत अस्पतालहरूको सञ्चालन खर्च प्रदेश र स्थानीय सरकारले बोक्न नसक्ने भएकाले संघीय सरकारले नै जिम्मेवारी लिनुपर्ने उहाँको भनाइ थियो। मुख्यमन्त्री आचार्यले प्राथमिकताको आधार निर्धारण गरेर प्रदेश सरकार अघि बढेको जानकारी दिनुभयो। छाडा चौपहिया व्यवस्थाका लागि स्थानीय सरकारसँग साझेदारी गर्ने, पातपतिङ्गरबाट कम्पोस्ट मल उत्पादन गर्ने, अर्गानिक उत्पादनमा जोड दिने, पहाडी जिल्लालाई अर्गानिक उत्पादनतर्फ उन्मुख गराउने तथा गौशालालाई प्राङ्गारिक मल उत्पादन केन्द्र बनाउने लक्ष्यसहित काम अघि बढाइएको बताउनुभयो। यसरी कार्यान्वयन गर्न सके लुम्बिनी प्रदेशलाई अर्गानिक उत्पादनको प्रदेशका रूपमा घोषणा गर्ने अवस्थामा पुग्न सकिने उहाँको धारणा थियो। नेपाली सेनाको श्री नम्बर 22 बहिनी अड्डा रामनगर ब्यारेक बुटवल अन्तर्गत युनिटहरूका खेलाडीहरूका बीचमा बहिनीप्रति ट्रफी 2082 सुरु भएको छ। प्रतियोगिताको बाहिनीपति सहायक रथी पुरुषोत्तम खड्काले उद्घाटन गर्नुभएको हो। उहाँले प्रतियोगिताको आपसी सम्बन्ध र भाइचारा स्थापित गर्नुका साथै शारीरिक तन्दुरुस्ती समेत वृद्धि गर्ने बताउनुभयो। कार्यक्रममा बाहिनी अड्डाका सहायक बाहिनीपति महासेनानी सुरेश थापा, युनिटहरूका युनिटपतिहरू, बाहिनी अड्डाका स्टाफ, अधिकृत पदी, सकल दर्जा लगायत सम्पूर्ण विधाका अफिसियरले उपस्थित थियो। राष्ट्रलाई विश्वसामु पहिचान गराउन खेलकुद एक अभिन्न अङ्ग भएकोले नेपाल तथा नेपाली सेनालाई विश्वसामु चिनाउन खेलकुद क्षेत्रको विकास एवं विस्तार र खेलकुदको क्षेत्रलाई फराकिलो पार्ने उद्देश्यले अनुरूप श्री नम्बर 22 बाहिनी आ रामनगर ब्यारेक बुटवलले बाहिनीप्रति ट्रफी आयोजना गरेको हो। प्रतियोगितामा पहिलो दिन पुरुषतर्फ 100 मिटर दौड र सर्टफुट एवं महिलातर्फ 100 मिटर दौड सञ्चालन भएको थियो। प्रतियोगितामा प्रत्येक युनिटहरूमा छुट्टा छुट्टै विधाहरू फुटबल, भलिबल, बास्केटबल, तेक्वान्दो, बक्सिङ, चुठे स्विम, एथलेटिक्स लगायतका खेलहरू यही वैशाख 31 गतेसम्म सञ्चालन हुनेछन्।